कन्या राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दै गर्दाखेरि ग्रहहरूको स्थिति के छ हामीले सबभन्दा पहिला यो बुझ्नुपर्ने हुन्छ। साउनको 1 गते साउने संक्रान्तिदेखि सूर्यग्रह मिथुन राशिबाट बाहिरिएर कर्कट राशिमा एकादश भावमा 11औं भावमा प्रवेश गर्दैछन् र महिनैभर त्यहीँ रहनेछन्। कन्या राशिका लागि सूर्य 11औं भाव, 11औं भाव भनेको आय आम्दानीको भाव, इच्छापूर्तिको भाव, ठुला दाजुभाइको भाव भनेर पनि बुझ्दछौँ। त 11औं भावमा सूर्यको गोचर ज्योतिषशास्त्रमा अत्यन्तै शुभ र शक्तिशाली मानिन्छ। यसले तपाईँको जीवनमा मान सम्मान, ठुलो धनलाभ र रोकिएका इच्छा आकांक्षाहरू पूरा गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। सरकारी क्षेत्र, उच्च ओहदाका व्यक्तिहरू वा पिताको सहयोगमा तपाईँलाई ठुला ठुला सफलताहरू यो महिना मिल्नेछन्। अब अन्य ग्रहको विषयमा पनि चर्चा गरौँ। बृहस्पति ग्रह यो महिना देवगुरु बृहस्पति कर्कट राशिमा तपाईँको 11औं भावमा उच्चको भएर गोचर गर्नेछन्। हुन त असारको 32 गतेबाट साउनको 24 गतेसम्म अस्त छन् र साउन 24 गतेबाट बृहस्पति उदय भएपछि तपाईँको भाग्यमा चार चाँदनी लाग्नेछ। भनेको भाग्यले यति साथ दिनेछ, यति साथ दिनेछ, सबै कुरा चाहिँ तपाईँको चाहिँ राम्रो हुनेछ। यो वर्ष शनिदेव तपाईँको राशिबाट सातौं भावमा गोचर गरिरहेका छन्। साउनको 15 गतेबाट शनि ग्रह उल्टो गतिमा चाहिँ जाँदैछन्, वक्री हुँदैछन्। यसले तपाईँका पुराना व्यावसायिक साझेदारीका कामलाई पुनः अगाडि बढाउनेछ। बीचमा जस्तै पार्टनरसिपमा काम गर्नुभएको थियो, बीचमा रोकिएको थियो भने अब पुनः अगाडि बढ्ने चान्सेस छ। भने साउन 18 गतेसम्म मङ्गल ग्रह नवम भावमा रहनेछ, त्यसपछि दशम भावमा जानेछ। राशि स्वामी बुध साउन 20 गतेसम्म दशम भावमा, त्यसपछि 11औं भावमा प्रवेश गर्नेछ। शुक्र ग्रह साउनको 15 सम्म 12औं भावमा, त्यसपछि तपाईँको आफ्नै राशि कन्या लग्नमा प्रवेश गर्नेछ। राहु छैटौं भावमा र केतु 12औं भावमा रहेका छन्। कन्या राशिका लागि यो साउन महिनामा थुप्रै सुनौला अवसरहरू लिएर आएको देखिन्छ। 11औं भावमा बसेको सूर्य, बुध र उच्चको बृहस्पतिको तीनवटा ग्रहको युतिले यो महिना आर्थिक रूपमा निकै ठुलो फड्को मार्ने योग तपाईँका लागि बनेको छ। साउनको 18 पछि मङ्गल दशम भावमा आउनाले र साउन 20 गतेसम्म बुध दशम भावमा रहनाले जागिरमा उच्च पद र मान प्रतिष्ठा मिल्नेछ। साउनको 15 सम्म शुक्र 12औं भावमा हुनु र केतुको प्रभावले वैदेशिक रोजगारी, अध्ययन वा पिआरका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। छैटौं भावमा राहु बलियो हुनाले पुराना मुद्दा मामिलामा तपाईँको जित हुनेछ र गुप्त शत्रुहरू आफै परास्त हुनेछन्। अब कुरा गरौँ जागिरीहरूको विषयमा। जागिरमा रहेका कन्या राशिका जातकका लागि साउन महिना एकदम राम्रो छ। महिनाको सुरुमा राशि स्वामी बुध कर्म भावमा हुनाले र साउन 18 पछि मङ्गल दशौं भावमा प्रवेश गर्नाले कार्यक्षेत्रमा तपाईँको ऊर्जा र साहस दोब्बर हुनेछ। हाकिम तथा उच्च अधिकारीहरूसँगको सम्बन्ध समधुर हुनेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूले नयाँ र जिम्मेवारी पुरा गर्नुपर्ने केही महत्त्वपूर्ण जिम्मेवार तपाईँलाई आउनेछ। साउनको 24 गतेपछि बृहस्पति उदय भएसँगै कार्यस्थलमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ र पदोन्नतिको योग बलियो बन्नेछ। व्यापारिक दृष्टिकोणले यो महिना निकै नाफामूलक रहनेछ। 11औं भावको सूर्यले व्यापारमा नयाँ ग्राहक र ठूला अर्डरहरू दिलाउनेछ। साझेदारीमा व्यापार गर्नेहरूका लागि साउन 15 पछि शनि बक्री हुँदा पुराना सम्झौताहरू लाभदायक साबित हुनेछन्, तर नयाँ सम्झौता गर्न, नयाँ पार्टनरसिप गर्न भने शनिको बक्रीले छेक्नेछ। त्यसैले शनिको आराधना गर्नुहोला। यदि तपाईँ वित्तीय क्षेत्र, सञ्चार, कन्सल्टेन्सी, सेयर बजार वा आयात निर्यातको काममा हुनुहुन्छ भने यो महिना उल्लेख्य प्रगति हुनेछ। साउन 24 पछि नयाँ व्यवसाय सुरु गर्नका लागि अत्यन्तै शुभ समय रहेको छ। आर्थिक रूपमा साउन महिना कन्या राशिका लागि यो वर्षको सबैभन्दा उत्कृष्ट महिनाहरूमध्येको एक बन्नेछ। 11औं भावमा सूर्यको बलियो उपस्थिति, साउन 20 पछि बुध पनि त्यही भावमा प्रवेश गर्दा धन आगमनका नयाँ र थायी स्रोतहरू फेला पर्नेछन्। लामो समयदेखि रोकिएका वा फसेका धन अचानक फिर्ता आउन सक्छन्। साउन 15 गतेसम्म शुक्र 12औं भावमा रहने हुनाले केही विलासिताका साधन वा मनोरञ्जनमा खर्च भए पनि साउनपछि शुक्र लग्नमा आउनाले खर्च नियन्त्रणमा आउनेछ र बचतमा ठूलो वृद्धि हुनेछ। साउनको 24 पछि गुरुको उदय भएसँगै सेयर बजार वा भूमि सम्पत्तिमा गरिएको लगानीबाट राम्रो नाफा मिल्ने बलियो योग छ। पारिवारिक दृष्टिकोणले यो महिना निकै सुखद र शान्तिपूर्ण रहनेछ। 11औं भावमा सूर्य र गुरुको प्रभावले परिवारमा ठूला दाजुभाइ तथा पितासँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। परिवारका सदस्यहरूबीच आपसी सहयोग र तालमेल राम्रो रहनेछ। साउनको 24 गते पछाडि बृहस्पति उदय भएपछि घरमा कुनै धार्मिक अनुष्ठान, पूजा वा माङ्गलिक कार्य सम्पन्न हुन सक्नेछन्, जसले पारिवारिक वातावरणलाई हर्षोल्लासपूर्ण बनाउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि साउन 15 सम्मको समय केही उतार चढावपूर्ण रहे पनि 15 गते पछाडि शुक्र तपाईँको आफ्नै राशि लग्नमा प्रवेश गर्दा प्रेम जीवनमा गजबको सुधार आउनेछ। प्रेमी प्रेमिका बीचको दूरी समाप्त हुनेछ। दाम्पत्य जीवनको कुरा गर्दा सातौं भावमा शनि वक्री हुनाले जीवन साथीसँग सानातिना वैचारिक मतभेद हुन सक्छ। जीवन साथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला र असमझदारीलाई बेलैमा कुराकानीद्वारा सुल्झाउनुहोला। विद्यार्थी वर्गहरूका लागि यो महिना अत्यन्तै सकारात्मक र ऊर्जावान रहनेछ। राशि स्वामी बुध साउनको बीचसम्म कर्मभावमा, त्यसपछि लाभभावमा रहने हुनाले तपाईको ध्यान पढाइमा केन्द्रित हुनेछ। स्मरण शक्ति तीव्र बन्नेछ। विशेष गरी व्यवस्थापन, विज्ञान, प्रविधि, बैंकिङ क्षेत्रका विद्यार्थीहरूका लागि यो महिना ठूलो सफलता हात पर्न सक्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा वा लोकसेवाको तयारी गरिरहेकाहरूका लागि 11औं भावको सूर्य र छैटौं भावको राहुले सफलता सुनिश्चित गराउनेछ। साउन 24 पछि गुरुको उदय भएपछि उच्च शिक्षाका लागि विदेश वा राम्रो कलेजमा भर्ना हुने अवसर मिल्नेछ। स्वास्थ्यका दृष्टिकोणले साउन महिना निकै राम्रो रहनेछ। छैटौं भावमा राहु र 11औं भावमा बसेको सूर्यको अनुकूल गोचरले तपाईको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी सिस्टम एकदम बलियो बनाउनेछ। पुराना शारीरिक समस्या वा रोगहरूबाट मुक्ति मिल्नेछ। तर साउन 15 सम्म शुक्र 12औं भावमा रहँदा र केतुको प्रभावले आँखा, छाला सम्बन्धी सानातिना समस्या देखिन सक्छन्, एलर्जी रहन सक्छ। दैनिक रूपमा योग गर्ने, प्राणायाम गर्ने, सन्तुलित खानपानमा अलिकति ख्याल गर्नुहोला। यो महिना छोटो दूरीका र व्यावसायिक यात्राहरू बढी हुनेछन्। साउनको 15 गतेसम्म 12औं भावमा रहेको केतु र शुक्रको प्रभावले वैदेशिक यात्राको बलियो योग बन्नेछ। करियर वा व्यापारको सिलसिलामा गरिएका यात्राहरू निकै फलदायी र लाभदायक साबित हुनेछन्। यो महिनालाई अझै शुभ बनाउन, अझै राम्रो बनाउन, नकारात्मक कुरालाई चाहिँ कम गर्नका लागि शुभ अङ्क 5 6, शुभ रङ हरियो सेतो, शुभ दिशा उत्तर पूर्व दिशा। यो महिना तपाईका लागि नवग्रहको 90% भाग्यबल रहेको छ। यो महिना राशि स्वामी बुध र सूर्यको पूर्ण कृपा पाउन दैनिक बुम बुधाय नमः तथा सूर्याय नमः मन्त्रको जप गर्नुहोला। तपाईका लागि विशेष उपाय, साउन महिना भगवान शिवजीको महिना भएका कारणले प्रत्येक सोमबार शिवलिङ्गमा जलमा अलिकति कालो तिल मिसाएर हरियो मुगाको दाना राखेर अर्पण गरिदिनुहोला। बुधबारको दिन गाईलाई हरियो घाँस खुवाउनुहोस् वा हरियो कपडा गरिबलाई दान गर्नुहोस्। यसले राशि स्वामी बुध बलियो भई जीवनका हरेक बाधाहरू हट्नेछन्। जति सकिन्छ बेलपत्रले भगवान शिवजीलाई चाहिँ अर्पण गरिदिनुहोस्, चढाउनुहोस्। प्रत्येक बिहान तामाको लोटाबाट सूर्यदेवलाई जल अर्पण गर्नुहोस् र जल अर्पण गर्दा ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोस्। समग्रमा कन्या राशिका जातकका लागि 2083 सालको साउन महिना चौतर्फी उन्नति, मान प्रतिष्ठा, ठुलो आर्थिक लाभ र करियरमा पदोन्नति गराउने उत्कृष्ट महिना हो। दाम्पत्य जीवनमा सानोतिनो साझेदारी कायम राख्नु भएमा यो महिना तपाईँको जीवनकै यादगार महिना बन्नेछ। तपाईँका लागि साउन महिना राम्रो होस्, मेरो मङ्गलमय प्रार्थना छ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने नै च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला।